चार्ज हुन्छ त भन्दाखेरि प्रार्थनाले आत्मा चार्ज हुन्छ। तपाईको आत्मा कसरी चार्ज गर्ने हो त? प्रार्थनाले चार्ज हुन्छ तपाईको आत्मा। अब जस्तो मोबाइल केले चार्ज हुन्छ? चार्जरको कनेक्सन लगाउनु भयो भने बल्ल मोबाइल चार्ज हुन्छ। अब आत्मा कसरी चार्ज हुन्छ? प्रार्थना। अब तपाईले आज प्रार्थना गर्न सुरु गर्नुभयो भने तपाईको आत्मा चार्ज हुन सुरु भयो। हालेलुया। कसरी चार्ज गर्ने हो भन्नु नभन्नुहोस्। अब आत्मा चार्ज गर्नको लागि मैले प्रार्थना गर्नुपर्छ भन्ने कुरा थाहा भएको भएन। तपाईलाई अलिकता झ्याउ लाग्छ, अलिकता प्रार्थना गर्दाखेरि एकदमै लोसे हुनुहुन्छ, यो हुनुहुन्छ, त्यो ठिक छ, किनभने शरीरमा हुनुहुन्छ तपाईँ, कहिलेकाहीँ लाग्छ। तर तपाईँले यो थाहा पाउनुपर्छ, म चार्ज हुनको लागि प्रार्थना चाहिन्छ भनेपछि गर्नु पऱ्यो कि परेन? पर्यो। अब चार्ज हुनको लागि तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। आराधनाले आत्मा चार्ज हुन्छ। हालेलुया। केले? आराधनाले हुन्छ कि हुन्न भन्नुहोस् त? अर्को तरिका भनेको आराधना। आराधनाले पनि तपाईँको आत्मा चार्ज हुन्छ। परमेश्वरसँग प्रार्थना गर्दै भजन गाउँदै उहाँको नजिक जानुभयो भने तपाईँको आत्मा चार्ज हुन्छ। हालेलुया। अघि हामीले भजन गायौँ, परमेश्वरलाई महिमा दियौँ, प्रशंसा दियौँ। तपाईँ हिँड्दाखेरि भजन गाउँदै हिँड्नुहोस्, अनि त्यसपछि काम गर्दाखेरि भजन गाउँदै गर्नुहोस्, जे पनि गर्दाखेरि परमेश्वरलाई महिमा दिनुहोस्, तपाईँको आत्मा चार्ज भइरहेको हुन्छ। हालेलुया। आत्मा कसरी चार्ज हुन्छ रे? परमेश्वरको भजन गाउँदाखेरि पनि आत्मा चार्ज हुन्छ है। याद गर्नुहोस्, भजन गाउँदाखेरि पनि आत्मा चार्ज हुन्छ। यदि फेरि बाहिरको भजन गाउनुभयो भने उतैतिरको चार्ज हुन्छ फेरि है, तर परमेश्वरको भजन गाउनुभयो भने आत्मा चार्ज हुन्छ। हालेलुया। बहुत परमेश्वरको भजनमा यति शक्ति छ, तपाईँ विचार गर्नुहोस्, विचार मात्रै गर्नुहोस्, भजन गाएर विचार मात्रै गर्नुहोस्, परमेश्वरको भजनमा बहुत ताकत छ। किनभने भजन भनेको परमेश्वरको वचन हो। हालेलुया। हो कि होइन? भजन नै परमेश्वरको वचन हो, हो कि होइन? जे पनि बन्छ, भजनहरू जे पनि बन्छ त्यो वचनबाटै बन्छ। सबैजनाले एकवटा गीत गाउँला, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। फिलिपी 4:4 लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। यो वचन हो, तर भजनमा हामीले गाइरहेका छौँ। एउटा भजन गाउँदाखेरि पनि तरिका हुन्छ। फेरि भजन गाउँदाखेरि तपाईँले कस्तो तरिकाले गाइरहनु भएको छ? जबरजस्ती गाइरहनु भएको छ कि कसैले गा गा भनेर गाइरहनु भएको छ कि आफै मनदेखि गाइरहनु भएको छ? कसैले जबरजस्ती गाइरहेको छ भने त्यसमा पावर हुँदैन। फेरि याद गर्नुहोस्, तपाईँ गाउने आवाज मात्रै निकाल्ने व्यक्ति हो, त्यसमा पावर छैन, त्यसमा शक्ति छैन। है भजन गा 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 भनेर भजन त गाउन त गाउने, तर त्यसमा पावर छैन। तर तपाईँले आफ्नो हृदयबाट भजन गाउनुहुन्छ भने त्यसमा पावर छ। हालेलुया। सबैले भन्नु हालेलुया। म हृदयबाट भजन गाउँछु भने त्यो भजनमा पावर छ, शक्ति छ। यो कुरा तपाईँले नभुल्नुहोस्। कसैले तपाईँलाई भजन गाउन लगाउँछ तर तपाईँले हृदयदेखि गाउनुहुन्न भने त्यसमा शक्ति छैन। तर गाउन लगाए पनि तपाईँले हो म गाउनु पर्छ, यो मेरो लागि हो भनेर तपाईँ गाउनुहुन्छ भने त्यसमा शक्ति छ। हालेलुया। अहिले मैले भजन गाउनु भने कतिले गर्नुभयो, कतिले हातै गर्नुभयो, कतिले के के गर्नुभयो। जोस कतैमा नि देखिएन। हामी यस्तो अनि चार्ज हुन्छ त, अनि आत्मालाई चार्ज यस्तो तरिकाले गरिन्छ त। तपाईँको डाटाको केबल ठिक भयो भने बल्ल चार्ज हुन्छ। डाटाको केबलै ठिक छैन, अलिकति झिबिक झिबिक गरे आउँछ, फेरि आउँदैन, कनेक्सन झिबिक झिबिक जान्छ, अनि एकछिनपछि आउँछ, मेरो चार्ज त जम्मा 10%। अब भयो 1 घन्टा लगाएको 10% मात्रै। यही तरिकाले हो 10% हुने, हो कि होइन? तपाईँको चार्ज यही तरिकाले 10% हुन्छ भनेपछि अब तपाईँहरू मैले कसरी कुरो गर्नु?
बेकार रहेछ यो चार्जर, निकाल अर्को ल्याऊ नयाँ भनिन्छ। किन? हो, यस्तै गीतमा पनि यस्तै दम हुनु पर्यो, ताकत हुनुपर्छ। मैले पनि गाएको थिएँ गीत त केही भएन, त्यस्तै बिग्रिया चार्जर जस्तै थियो तपाईँको गीत, नयाँ आउनु पर्यो। हालेलुया। चार्ज गर्नलाई ब्याट्रीको त्यो डेटा केबल पनि त ठिक हुनु पर्यो। एकछिन देखिने हुन त देखिरहेको हुन्छ, लागिरहेको हुन्छ, तर के हुन्छ, चार्जै हुँदैन। लागेको हुन्छ कि नै? कतिले महसुस गर्नुभएको छ? तपाईँको ब्याट्रीमा तपाईँले के अरे डाटा केबल लगाउनुहुन्छ, चार्ज त देखिन्छ, तर त्यो 1% 2% हुँदै हुँदैन। मतलब त्यो 10% हुनको लागि पनि कति लाग्छ टाइम? 3 घन्टा 4 घन्टा लाग्छ। अनि तपाईँ चाहिँ गर्नुहुन्छ कि नै? त्यस्तै हो। त्यही भएर चार्ज भजनले पनि हुन्छ, वचनले पनि हुन्छ, तर हृदयबाट गरिएको मात्रै। हालेलुया। आराधनाले पनि हुन्छ, आराधनाले पनि हुन्छ। एकचोटि मैले एउटा भिडियो हेरेको थिएँ, कसले कति प्रतिशत आराधना गरेको छ भनेर मान्छेहरूलाई 3-4 जनालाई राखेर आराधना गर्न लगाएको थिएँ। एउटाले एउटा गीत गाउँछ, एउटाले गरिरहेछ, यो चाहिँ जम्मा 10%, अर्कोले चाहिँ अलिकति 25%, अर्कोले चाहिँ 75%, अर्को चाहिँ 100%। हालेलुया। अब तपाईँ आराधना गर्दाखेरि के गरिरहनु भएको छ? यसरी तपाईँ आत्मामा उफ्रिरहनु भएको छ कि गरिरहनु भएको छ? के गरिरहनु भएको छ? त्यही तरिकाले तपाईँको चार्ज हुने हो आत्मा, हो कि होइन? त्यही तरिकाले आत्मा चार्ज हुन्छ। हेर्नुहोस् है, या त्यही भएर आत्मा चार्ज गर्नुको लागि पनि मैले भने प्रार्थनाले चार्ज हुन्छ, आराधनाले चार्ज हुन्छ, वचनले चार्ज हुन्छ। अब त्यो हुन त हुन्छ, हामीलाई थाहा छ, तर त्यो केबल चाहिँ सिर्फ चार्ज गर्नुको लागि देखिने मात्रै हो कि चार्ज पनि भइरहेको छ, त्यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हालेलुया। त्यही भएर आराधना गर्दाखेरि तपाईँले शक्ति महसुस नगर्ने, भजनमा तपाईँलाई अल्छी लाग्ने, प्रार्थना गर्दाखेरि तपाईँको सुत्न मन लाग्ने, प्रार्थना गर्दाखेरि तपाईँ झुल्या झुलै गर्ने, वचन सुन्दाखेरि पनि झुल्या झुलै गर्ने, यसको मतलब तपाईँको कनेक्सन चाहिँ जुन केबल चाहिँ त्यो बिग्रेछ। बिग्रेको छ कि छैन? बिग्रेछ। यही बिग्रेको कारणले गर्दाखेरि तपाईँको आत्मा चार्ज हुँदैन। याद गर्नुहोस्, हुन त चार्जिङ देखेको छ एकदमै, त्यो लाइट जुन चाहिँ कनेक्सन छ त्यो देखेको छ, तर चार्जै हुँदैन। किन? किनकि केबलै बिग्रिएको छ, कसरी चार्ज हुन्छ? चार्ज हुनको लागि केबल पनि सही हुनु पर्यो। हालेलुया। त्यही भएर मैले भने हाम्रो आत्मा रिचार्ज भएन भने जीवन समाप्त हुन्छ। तपाईँको र मेरो आत्मा चाहिँ चार्ज हुनुपर्छ। जुन आत्मा चार्ज गर्नको लागि डाटा केबल जुन केबल छ त्यसले काम गर्दैन, तर तपाईँको आराधनाले काम गर्छ, वचनले काम गर्छ र प्रार्थनाले काम गर्छ र अर्को कुरा पवित्र आत्माले काम गर्नुहुन्छ। हालेलुया। त्यही भएर मैले तपाईँलाई भनेको अब तपाईँ चार्ज हुनुपर्छ त कसरी हुने? अनि कसरी हुने मैले भनिहालेँ कसरी हुने भनेर। यी चारवटा कुराहरू छन्, प्रार्थना, आराधना, वचन र पवित्र आत्मा। यी कुराहरूले तपाईँ डेली चार्ज हुनुपर्ने हुन्छ, आत्मालाई चार्ज गर्नुपर्ने हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। यो चार्जिङ स्टाइल तपाईँलाई मैले बताइरहेको छु। आफ्नो आत्माको चार्ज कसरी गर्ने भन्ने कुरा मैले तपाईँलाई एकदमै राम्रोसँग बताइदिएको छु। अब चार्ज गर्ने नगर्ने तपाईँको इच्छा कुरा। त्यही भएर हामी विश्वासी भइसकेपछि हामी चार्जमा भइरहनुपर्छ, हाम्रो आत्मा परमेश्वरसँगको चार्जमा भइरहनुपर्छ र यो हामीले गर्नै पर्ने कुरा हुन्छ। त्यही भएर यो चार्ज तपाईँ र मेरो जीवनमा भएन भने चाहिँ हामी शिथिल हुन्छौँ अनि हामीलाई हुनुपर्ने कुराहरू त्यही हो, मैले तपाईँलाई बताइहालेँ।